बझाङ जिल्लाको नक्सामा खप्टर छन्ना गाउँपालिका 7 गडराया गाउँ सबैभन्दा दक्षिण कुनामा खुम्चिएको छ। बाजुरासँग जोडिएको गडरायाको परिचय नक्सामा मात्र होइन, विकास र पहुँचका हिसाबले पनि साँघुरो नै छ। जसले गडरायालाई चिन्छन् उनीहरूको दिमागमा यो गाउँको तस्बिर विकट अभाव, गरिबी, शिक्षा, स्वास्थ्यको असुविधा भएको रूपमा आउँछ। बझाङकै धेरैले नाम समेत नसुनेको यो गाउँ जेठ अन्तिम सातादेखि जिल्लाभर चर्चामा छ। दूरभूगोलको कुनामा सीमित गुमनाम गाउँलाई एकाएक चर्चामा ल्याउने काम 34 वर्षीय शेखर रोकायाले गरेका हुन्। लोकसेवा आयोगले उपसचिव पदका लागि लिएको परीक्षामा एकैपटक 6 ठाउँमा उनले नाम निकालेपछि रोकायासँगै उनको गाउँको नाम पनि जोडिएको छ। लोकसेवामा तुलनात्मक रूपमा कम नाम निकाल्ने जिल्ला बझाङको दुर्गम गाउँका शेखरले उपसचिव जस्तो पदमा आधा दर्जन ठाउँमा एकैपटक नाम निकालेर धेरैलाई अचम्मित पारिदिएका छन्। उनले यस वर्ष नेपाल प्रशासन सेवाको उपसचिव पदको खुला प्रतियोगितातर्फ सामान्य प्रशासन, लेखा र राजस्व समूह तथा आन्तरिक प्रतियोगितातर्फ पनि सामान्य प्रशासन, लेखा, राजस्व समूह गरी 6 ठाउँमा एकैपटक नाम निकालेका हुन्। रोकायाले सामान्य प्रशासन समूह रोजेर असार 17 गते उपसचिवको नियुक्ति बुझिसकेका छन्। नवनियुक्ति उपसचिवका लागि व्यवस्थापन तथा विकास सम्बन्धी अभिमुखीकरणमा रहेका शेखर केही दिनमै नयाँ जिम्मेवारी लिएर सेवामा जाने उत्साहसहित तालिममा सहभागी भइरहेका छन्। बझाङ बाजुरा जस्ता सुदूरपश्चिमका जिल्लामा लोकसेवाका परीक्षा उत्तीर्ण गर्नु फलामको चिउरा चपाउनु सरह हो भन्ने बुझाइ छ। सरकारी सेवामा भविष्य बनाउन चाहनेहरू यही बुझाइले पहिले नै तर्सिएर अरू नै क्षेत्रमा लाग्ने गरेका छन्। लोकसेवाको उत्तीर्ण दर हेर्ने हो भने पनि अरू प्रदेशभन्दा सुदूरपश्चिमको सङ्ख्या निकै कम छ। यद्यपि आम मान्छेको बुझाइमा भए जस्तो लोकसेवाको परीक्षा उत्तीर्ण गर्न गाह्रो नभएको शेखरको अनुभव छ। उनी भन्छन्, सबैभन्दा पहिला आफू के बन्ने भन्ने स्पष्ट लक्ष्य हुनु पर्यो। त्यो लक्ष्य म भेटाएरै छोड्छु भन्ने आत्मविश्वास र त्यही अनुसारको मेहनत भयो भने लोकसेवा मात्र होइन, कुनै पनि क्षेत्र गाह्रो छ जस्तो मलाई लाग्दैन। सुदूरपश्चिमका पहाडी जिल्लामा लोकसेवाको परीक्षा उत्तीर्ण गर्न कठिन छ भन्ने भाष्य बलियो बनाइएका कारण धेरैको आत्मविश्वास कमजोर बनेको उनको बुझाइ छ। गाह्रो विषय होइन, विषयप्रतिको बुझाइ र आत्मविश्वास हुने रहेछ। हामीतिर भएको त्यही हो। उनले भने, म सक्छु भन्ने आत्मविश्वासका साथ अध्ययनमा लाग्यो भने सबै कुरा बिस्तारै सजिलो हुन्छ। लोकसेवा पनि त्यस्तै हो। हल्ला गरिए जस्तै टिप्नै नसकिने भिरको फल होइन। उनले सरकारी सेवामा आफू पनि रोजगार हुने र देशको सेवा गर्ने राम्रो अवसर भएको सुनाउँदै लोकसेवामा लाग्न चाहनेहरूले विषयवस्तु अध्ययन सँगसँगै यो क्षेत्रमा सफल भएका व्यक्तिहरूको मार्गदर्शन पनि लिँदा अझै सजिलो हुने आफ्नो अनुभव रहेको सुनाए। लोकसेवा पास गर्नका लागि धेरै पढ्नुपर्छ भन्ने भाष्य गलत भएको बताउँदै उनी भन्छन्, एउटा अनुशासनमा रहेर मन लाएर दिनको 1-2 घण्टा पढ्ने हो भने पनि पास गर्न सकिन्छ। तर पढिहालौँ न भनेर भन्दा पनि मैले यति पढेर केही बुझ्छु भन्ने हिसाबले पढ्नु पर्यो।